हाई एभ्रिवान, नमस्ते, hello, welcome to my channel. मेरो च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ म नयाँ ब्लग लिएर, नयाँ भिडियो लिएर तपाईँहरूको माझमा प्रस्तुत भइसकेको छु साथीहरू। के हो भने आज पनि तपाईँहरूले मेरो पछाडिको ब्याकग्राउन्ड देखेर थाहा भइसक्नु भइसक्यो होला होइन, आज पनि म कहाँ रहेको छु त भनेपछि अहिले म रहेको छु किचनमा। अनि किचनमा छु। अनि म चाहिँ अहिले सब्जी बनाउन लागेको साथीहरू। अब मेरो चाहिँ अब नास्ताहरू खायो, नास्ताहरू खाएपछि चाहिँ अब खाना बनाउने टाइम भइसक्यो, त्यही भएर म खाना बनाउन लागेको साथीहरू। अनि अलिकति अब भिडियो तपाईँहरूलाई सेयर गरौँ कि भनेर मात्र हो मैले बनाएको भिडियो। अनि त्यहाँबाट साथीहरू मैले चाहिँ के सब्जी बनाउन लागिरहेको छु त भनेर तपाईँहरूले सोचिरहनु भयो होला होइन। मैले चाहिँ सब्जी बनाउन लागेको छु, यता तपाईँले देख्न सक्नुहुनेछ, यता रहेको छ सैजन, यहाँ सैजन रहेको छ। अनि यहाँ आलु मैले चाहिँ पुरा कट गरेर चाहिँ रेडी गरेर चाहिँ मैले राखेर चाहिँ तब मैले भिडियो बनाएको साथीहरू। अनि यता रहेको छ टमाटर र प्याज, अनि यहाँ रहेको छ खुर्सानी, अदरक, अनि त्यहाँबाट लसुनको पेस्ट हो यो। त्यति तयार गरिसकेको छु साथीहरू। अनि म चाहिँ आज अलिकति तपाईँहरूसँग भिडियो सेयर गर्नु मन पर्यो, त्यही भएर मैले भिडियो बनाएको। के को भिडियो बनाउँदैन, यस्तै त खाना बनाउँदैन मैले भिडियोहरू बनाएर चाहिँ तपाईँहरूसँग सेयर गर्नेछु, गरेकै छु साथीहरू, त्यही हो। अनि एक दिन चाहिँ मेरो फेरि भिडियो ग्याप भयो। अनि यता तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर मैले दाल बनाइसकेको छु, दाल पखालिसकेको छु। अनि आज चाहिँ अब यो सैजन छ नि त, अलिकति छिप्पिएको पनि छ। अनि त्यही भएर चाहिँ म यहाँ कुकरमा सिटी लगाउन लागेको साथीहरू। यतातिर राखिसकेको छु मैले तोरीको तेल हालिसकेको छु, खरी पनि सकेको छ, यता तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ म रहेको छ है। ल त्यही साथीहरू, अब चाहिँ बनाउनेतर्फ लाग्नुपर्ने हुन्छ। अनि यहाँ रहेको छ हाम्रो रातो रातो कुकर। अनि रातो कुकरमा चाहिँ अनि यो रहेको छ प्याज। प्याज यसो गरेर उठाएर चाहिँ यहाँ पहिला सुरुमा चाहिँ प्याज हाल्नुपर्ने हुन्छ यसरी। अब यो अलिकति रातो भएपछि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ मसला, पिसेको मसला है। अनि त्यही हो साथीहरू। अनि हिजो पनि यताउता गऱ्यो, अनि यस्तो भयो। अनि छोटो मिठो भिडियो तपाईँहरूसँग सेयर गर्न मन पऱ्यो साथीहरू। बाहिर गएको थियो अनि मेरो बुढोको साथीहरू लिनको लागि, अनि त्यही भएर भिडियो थोरै सेयर गरेको थियो। एकदमै मन पराइदिनु होला। अझै पनि देख्नु मेरो खोकी नै गएको छैन। ल मैले चाहिँ आज पनि स्ट्यान्ड लगाएन साथीहरू, किनकि अब यता म तर्फ पनि त देखाउनु पऱ्यो नि त होइन, त्यही भएर हो। ल यत्तिको भइसकेको छ, रातो भइसकेको छ। त्यसपछि हामीले राख्नुपर्ने हुन्छ, यहाँ रहेको छ मसलाहरू छ, अदुवा लसुन खोर्सानीको पेस्ट हो साथीहरू, यहाँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले के कति पिरो खानुहुन्छ त्यही अनुसार मसला के कति खानुहुन्छ त्यही अनुसार यसरी राख्नु सक्ने हुनेछ। त्यसपछि हामीसँग यता रहेको छ मसलाहरू यही रहेको छ नुन। नुन अब कति चर्को खानुहुन्छ, कतिको खानुहुन्छ नुन त्यही अनुसार अर्कोले राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ बेसार हाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ म थोरै धनियाँ पाउडर राख्छु। त्यसपछि यसलाई मजाले चलाउनु पर्नेछ।
छ। अलिकति रातो हुनु दिनुपर्छ यसलाई। ल, यतिको रातो भइसकेको छ। त्यसपछि राख्नु पनि हुन्छ। यही सैजन हाल्नु पनि हुन्छ। यहाँनिर मजाले कुकरमा सिटी लगाएर पकाउनु पर्ने हुन्छ। यतिको पुरा मसला सैजनमा मिक्स गरिसकेपछि यसलाई थोडा देर यसरी ढाक्नुपर्ने हुन्छ। त्यसपछि यता रहेको छ काटेको टमाटर। काटेको टमाटरलाई यसरी हाल्नुपर्छ अनि मजाले यसरी मिक्स गर्नुपर्छ। यसरी मिक्स भइसकेपछि चाहिँ यसलाई फेरि थोडा देर ढाक्नुपर्ने हुन्छ यसरी। ल साथीहरू, अब यतातिर हाम्रो दाल पनि अब रेडी भइसकेको छ। दाल रेडी भइसकेको छ। आज मैले बनाएको छु रातो मसुरको दाल। अन्त तपाईँहरूले देख्न सक्नुहुनेछ, दाल पनि पाकिसकेको छ। अब यसलाई थोडा देर उमाल्नु पर्ने हुन्छ, किनकि यसको पानी सुकेछ कि, अनि त्यही भएर हो। ल त। ल, अब दाल पनि एकैछिन एकैछिन उम्लेपछि चाहिँ रेडी हुन्छ साथीहरू। मेरो दाल पनि पाक्छ। अनि भात चाहिँ म अहिले बनाउँदिनँ, भात चाहिँ एकछिन बनाउँछु। अहिले जाडो महिना लागिसकेको छ साथीहरू। तपाईँहरूकोतिर जाडो महिना लागेको छ कि छैन त्यो पनि भन्नु होला है। हाम्रोतिर त एकदमै अहिले त जाडो महिना लागिसकेको छ। अनि त्यही भएर मैले गरम गरम कपडा लगाएर चाहिँ म यहाँ मजाले तातोमा बसेर खाना पकाइरहेको छु साथीहरू। अनि यस्तै हो। अनि जाडोमा चाहिँ तातो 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 भात खानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अहिले एकछिनमा बनाउँछु। हाम्रो चाहिँ अब खाना भनेपछि चाहिँ टिक्क खाना खानु पहिला एक घन्टा पहिला चाहिँ म खाना बनाउने छु त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ दाल सब्जीहरू चाहिँ बनाएर राखेको साथीहरू। अलिकति टाइम लाग्छ नि त भात पकाउनलाई त, त्यति खासै टाइम लाग्दैन। त्यही भएर चाहिँ म भात चाहिँ अलिकति पकाउँछु। अहिले चाहिँ अब सब्जी दालहरू सबै रेडी गरेर राख्नुपर्ने हुन्छ। ल, यस्तै हो आजको भिडियो पनि। अब यस्तै यस्तै हुन्छ साथीहरू। तपाईँहरूले जे जस्तो भए पनि एकदमै, जे जस्तो भिडियो भए पनि एकदमै माया गरिदिनु होला है त। हस्, अब कुरा गर्ने भनेको साथीहरू त्यति खासै छैन होइन अब यतातिर, अनि त्यही भएर कुरा गर्ने भनेकै मैले यसरी नै म भिडियो बनाउँछु अनि तपाईँहरूसँग कुरा गर्ने छु। यसै गरी त कुरा गर्ने हो नि त होइन त। साथी भनेकै मेरो तपाईँहरू हो, मेरो मोबाइल हो। म यहीँ कुरा गर्छु, यहीँ बोल्छु, जे बोल्नु मन लाग्छ यहीँ बोल्ने छु होइन त। अनि त्यस्तै हो। ल, यतिको अब भइसकेको छ। यसलाई अलिकति अब मजाले पकाउनु पर्ने हुन्छ। त्यसपछि यसमा थोरै थोरै झोल राख्नुपर्छ, पानी हाल्नुपर्छ। पानीकै झोल बन्ने हो साथीहरू सब्जीमा, त्यस्तै हो। ल, मैले स्ट्यान्ड पनि राखिनँ। अब यताउता मेरो पनि भिडियो देखाउनु पर्ने हुन्छ। अनि यतातिर सब्जीहरू बनाएको भिडियो पनि देखाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले स्ट्यान्ड नराखिकन भिडियो बनाएको। यत्तिको भइसकेको छ साथीहरू। अब यसमा चाहिँ झोल राख्नुपर्ने हुन्छ, पानी कतिको।
झोल खानुहुन्छ तपाईँहरू त्यही अनुसार अड्कलेर राख्नुपर्ने हुन्छ। ल मैले चाहिँ यतिको राखेँ, पानी हालेको यतिको। अब चाहिँ यसलाई मजाले सिटी लगाउनु पर्ने हुन्छ। यसलाई यसरी ढक्कन बन्द गर्नुपर्छ। अनि यसरी बन्द गरिसकेपछि चाहिँ अब एक सिटी लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ है त। ल लगभग अब सब्जी पनि मैले बनाइसकेँ, तपाईँहरूसँग कुरा पनि मेरो कुरा चाहिँ खत्तम हुने लागिसक्यो। अब के कुरा गर्ने, यस्तै त हुने नि साथीहरू, थोरै थोरै कुरा गरेर त्यही हो। नयाँ कुरा छ भन्दा नयाँ कुरा गर्ने ठाउँमा त नयाँ कुरा गरि नै हाल्छ नि होइन। यस्तै हो। ल अब खाना बनायो, अब यो सिटी लाग्छ। म तपाईँहरूलाई छ नि कुकरको सिटी कसरी लाग्छ म त्यो तपाईँहरूलाई देखाउने छु। कुकरको सिटी लाग्ने लागेको छ,
ओके.
लाग्ने लागेको छ। सिटी पनि लाग्यो, पाक्यो पनि सब्जी। अहिले एकछिनमा देखाउँछु। साथीहरू अहिले चाहिँ म छतमा आएको छु है। अनि तपाईँहरूलाई चाहिँ के देखाउन लागेको थाहा छ? अस्ति नै मैले रायोको साग अलिअलि उम्रेको देखाएको थिएँ, अलिकति सानो भएको थियो अलिकति। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति ठुलो भइसकेको छ रायोको बोट। यता पनि छ, यति ठुलो भइसकेको छ। अनि यता चाहिँ ढक्कमक्क फुलहरू फुलेको छ। अनि तपाईँहरूले यता देख्न सक्नुहुनेछ सिमी यस्तो मजाले फलेको छ हाम्रो घरमा चाहिँ। यतातिर अहिले चाहिँ यस्तो मजाले फलेको छ। यता साइडमा देखाउँछ नि, यस्तो दामीले फले। हामीले सब्जीहरू पनि बनाएर खाइसकेको छु। यतातिर चाहिँ अहिले चाहिँ मजाले यसरी फल्न थालेको छ सिमीहरू साथीहरू, यसरी फले मजाले। अनि यतातिरको चाहिँ यस्तो यो सिमीको पत्ता चाहिँ त्यो किराले खाएको थियो कि, अनि त्यहाँबाट सबै निकालिदिनु भएको छ है। त्यही हो, यस्तो भएको छ, मजाले फलेको चाहिँ सिमी हाम्रो घरमा चाहिँ। अब कतिचोटि हामीले मैले अस्ति भिडियो अपलोड गरेको थिएँ नि त त्यहाँनिर, अनि त्यो भिडियो अपलोड गर्दा चाहिँ त्यतिखेर चाहिँ भर्खर फल्न थाल्यो क्या, झुप्पा झुप्पा भएर फल्न थालेको थियो। अनि त्यहाँबाट अहिले चाहिँ भने मजाले फल्न थालेको छ। त्यही भएर म तपाईँहरूलाई भिडियो देखाएको साथीहरू। हो, सब्जी पनि हाम्रो रेडी भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर। यस्तो भएको छ, दामी भएको छ, एकदम मजाले ठ्याक्क पनि गलेको छ। सब्जी पनि रेडी भयो साथीहरू। अब यसलाई एकछिनमा खानुपर्ने हुन्छ। सब्जीहरू पनि पुरा रेडी भइसक्यो। ल त साथीहरू, अब खानाहरू पनि बन्यो। अनि त्यही हो, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला है त साथीहरू। भन्दै आज चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, नेक्स्ट भिडियो मिलाउँ।